वर्ष 2073 सालमा समेत जनताले मुलुकबाट निकै ठूलो आशा राखेका थिए, तर आशा अनुरूप मुलुकले यो वर्ष पनि ठूलो फड्को मार्न सकेन। वर्षको सुरुवातदेखि नै राजनीतिक समस्याले रुमल्लिएको मुलुकमा यो वर्ष पनि सरकार परिवर्तन भयो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर पुष्पकमल दाहाल प्रधानमन्त्रीमा दोस्रो पटक निर्वाचित भए, जुन इतिहासको पानामा लेखिन पुग्यो। राजनीतिक मात्र नभएर मुलुकमा दुर्घटनाले कहिल्यै बिर्सन नसक्ने घाउ बन्यो। असोज 9 मा पूर्व गृहमन्त्री तथा मुख्य सचिव माधव घिमिरेले दुर्घटनामा ज्यान गुमाए। काभ्रेमा हुँदै आएको यातायात सिन्डिकेटका कारण काभ्रेमा बस दुर्घटनामा परी कैयौंको मृत्यु भयो। भारतका राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र भ्रमणका क्रममा सरकारले दिएको सार्वजनिक बिदालाई लिएर 73 सालले ठूलो स्थान पायो। त्यसैगरी अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने विषय उनको बहिर्गमनले सिंगो मुलुक ततायो। यता सरकारले दर्ता गराएको संविधान संशोधनको विषय र पुनः दर्ता गरेको संशोधनलाई हटाएर नयाँ संशोधन प्रस्तावको विषयले सिंगो मुलुकको राजनीतिले ठाउँ पायो। त्यसैगरी प्रधानमन्त्रीको चीन र भारत भ्रमण र त्यस क्रममा भएको सम्झौताको विषयले 73 साललाई अविस्मरणीय बनायो। यता राजदूत नियुक्तिको विषय, आइजिपी नियुक्तिको विषयले जग हँसाउने काम मात्र भएन, मुलुकको सिंगो सुरक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेपको सिंगो नमुना प्रष्ट देखियो। यता नेकपा एमालेको मेची महाकाली अभियानको क्रममा सप्तरीमा भएको गोलीकाण्डमा परी 5 जनाको मृत्युले नेपालको राजनीतिमा निकै ठूलो हलचल ल्यायो। त्यति मात्र नभई कञ्चनपुर जिल्लाको आनन्द बजारमा भारतीय सशस्त्र प्रहरी बलले 10 गजा सम्बन्धी विवादमा गोली चलाउँदा स्थानीय गोविन्द गौतमको निधन भयो। उक्त घटनापछि नेपाल र भारत सम्बन्धबारे निकै चासो र चर्चा भएन मात्रै भारत विरोधी आक्रोशहरू पुनः चुलिए। मुलुकमा थुप्रै अविस्मरणीय घटनामा पूर्व राजाको राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहेमा पहिलो पटक भएको उपस्थिति र राष्ट्रपति भण्डारीले पूर्व राजा शाहको नातिको व्रतबन्धको भोजमा सरिक हुनुभएको घटना पनि यो वर्ष अविस्मरणीय नै बन्यो। नराम्रो र अस्थिर मात्र होइन, मुलुकले धेरै कुरा यो वर्षमा परिवर्तन गर्यो। ऊर्जा क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्दा मुलुकले लोडसेडिङबाट विदा लियो। 73 सालमा भएका उपलब्धिलाई संस्थागत गरेर 74 सालको सुरुवातसँगै मुलुकले नयाँ अध्याय पाउने आशासहित सबैलाई शुभकामना। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।